लाञ्छनाहरू लाउँदै आइन् र एउटा महिला हुन्, महिलाले अब गरेका कुराप्रति अब हामी त्यसलाई किन उनले कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्न जानु उपयुक्त हुँदैन। कसैले अब गल्ती नगरिकन गल्तीको विभिन्न आरोपहरू लाउँदै गर्दाखेरि अब यसलाई चाहिँ अब हामीले अब ठिकै छ, उनले सम्झिलिन् बुझ्लिन् भन्ने हामी आफ्नै हिसाब किताबले रहिरह्यौँ र एउटा हिसाब किताबले हामी व्यवसाय गर्ने मान्छे अलिक बढी मात्रामा व्यस्तताको कारणले गर्दा पनि त्यसलाई चाहिँ खोतालिरहन र त्यतातिर लागिरहन पनि सकेनौँ र हामी कानुनी उपचारको बाटो अगाडि बढ्छौँ भनेर निरन्तरता कानुनको ढोका मात्रै हामीले ढकढकाइरह्यौँ र त्यही हिसाब किताबले हामी अगाडि बढ्दै गऱ्यौँ र गत दसैँको बेलामा, असोजको बेलामा उनले आम युवा भन्ने नाम गरेको एउटा मान्छेको एउटा समूह लिएर चाहिँ मेरो पारी घरमा चाहिँ आइन् र उनले आइसकेपछि उहाँहरूले चाहिँ ल एउटा मानवीय हिसाब किताबले पनि यहाँ बस्न दिनुपर्छ उसलाई भन्ने कुराकानी गरिसकेपछि ल ठिकै छ, अदालती प्रक्रियामा एउटा मुद्दा अगाडि बढिरहेको छ, तपाईँहरू त्यसो भन्नुहुन्छ भनेदेखि उनलाई एउटा मेरो घरको एउटा कोठा दिन्छु र उनलाई मानव चामल अन्तर्गतबाट दिनुपर्ने सेवा सुविधा के के हो त्यो सबै सुविधा दिएर उनलाई यहाँ बस्न दिनलाई पनि मलाई केही गाह्रो भएन। उनीहरूले के भन्नुभयो भने उहाँलाई जबरजस्ती बस्न दिनुपर्छ भन्दाखेरि ल ठिक छ त, उसो भएदेखि हामी पारिवारिक सल्लाह गरेर बस्न दिनुपर्छ भनेर पारी घरमा, पारिपट्टि मेरो भैँसेश्वरमा रहेको घरमा चाहिँ उनलाई एउटा कोठा दिएर उहाँलाई राखिएको थियो। यही सिलसिलामा उहाँसँग चाहिँ बहिनी बिनु यादवसँग चाहिँ अब त्यसपछि आएर अब यो डिभोर्सको चाहिँ जिल्ला अदालतले चाहिँ गत वैशाख 7 गते यो मुद्दा चाहिँ अन्तिम किनारा फैसला गर्यो र डिभोर्स गरिदियो। अब त्यसपछि उहाँले चाहिँ अब त्यो रिस सान्नको लागि मेरो भाइ पवन कठायतलाई चाहिँ त्यही दिन बिहान जबरजस्ती करणीको उद्योगको मुद्दा करणी गर्न आयो भनेर चाहिँ उनले मुद्दा दर्ता गराइन् र त्यो मुद्दा दर्ता गरिसकेपछि अब प्रक्रियामा अगाडि बढ्यो र मेरो भाइ अब प्रहरी हिरासत हुँदै पूर्वपक्षको लागि रामेछाप कारागारसम्म, जिल्ला अदालतले कारागारसम्म गइसकेपछि अनि अब हामी अन्यायमा पऱ्यौँ। अब एउटा निर्दोष मान्छे अन्यायमा परिसकेपछि अब कहाँ जाने, के गर्ने, साँच्चै यो देशमा न्याय हराएको रहेछ, न्याय मरेको रहेछ भनेर हाम्रो परिवार साह्रै चिन्तित र साह्रै रोइरहेको थियो। अब यो रुँदा रुँदै पनि अब हामीले तैपनि न्याय मिलिहाल्छ कि, अब के गर्ने र कसो गर्ने, न्यायको लागि अब कहाँ जाने, न्याय माग्न कहाँ जाने भनेर हामी छटपटी हुँदाखेरि तैपनि उच्चमा जाउँ, त्यहाँबाट केही हुन्छ भनेर केही साथीहरूबाट सरसल्लाह भएपछि हामी न्यायको लागि उच्चमा गयौँ। सम्भवतः हिजो न्यायालय उच्चले चाहिँ हाम्रो परिवारमाथि र मेरो भाइमाथि अब यो मान्छेलाई पूर्वपक्षको लागि राख्न उपयुक्त छैन भनेर उसलाई चाहिँ तारिकमा छाड्ने आदेश भइसकेपछि आज मेरो भाइ थुनाबाट मुक्त हुँदै गर्दाखेरि हाम्रो परिवारमा खुसियाली बाँड्दै गर्दाखेरि हामी एउटा परिवेशमा थियौँ र यही सिलसिलामा फेरि पुनः बिनु यादव आएर केही छिन अगाडि त अदालतमा उनलाई मैले पनि देखेको थिएँ, आएकी होलिन् केही होला भन्ने मैले त्यति वास्ता गरिनँ। त्यसपछि एक्कासी मेरो छोरा र छोरीहरू तल पसलमा बसेर आफ्नो व्यवसाय गरिरहेको ठाउँमा उनी एक्कासी गएर मेरो छोरामाथि साङ्घातिक हमला, मेरो श्रीमती र मेरो छोरीहरूमाथि चाहिँ हमला गरेको कारणले उनको चाहिँ हमला गर्ने उद्देश्य भएर गएकी थिइन् र उनीहरू चाहिँ त्यहाँ पसलमा बसिरहेको हामीलाई केही पनि, उनीहरूलाई केही पनि थाहा थिएन र म पनि त्यो ठाउँमा नउपस्थित थिइनँ र बच्चा केटाकेटीमाथि साङ्घातिक हमला गरेकोले यो अत्यन्तै दुःखदायक र ज्यान मार्ने हिसाब किताबले चाहिँ गरेको हुनाले मैले आज बाध्य भएर मैले मिडिया सामु अब मेरो जिउज्यानको र मेरो परिवारको जिउज्यानको सुरक्षाको लागि मैले न्यायको ढोका ढकढकाउँदा ढकढकाउँदा पनि मलाई न्याय कानुनले दिन्छ, मलाई अदालतले दिन्छ भनेर भन्दा भन्दै पनि उहाँ भन्दा र म चुप लाग्दा लाग्दै पनि म आज बाध्य भएर मिडिया सामु मेरो आफ्नो दुःख, मेरो आफ्नो गुनासो र म भित्र भएको पीडा मैले आज बाध्य भएर उकाल्न लागेको छु, उकाल्नु पर्ने बाध्यता भएको छ। यस कारणले गर्दाखेरि निज बिनु यादवले चाहिँ अब हामीमाथि ज्यान कुनै पनि हालतमा ज्यान मार्ने, तेरो परिवार सिद्धाइदिन्छु, तेरो परिवार सखा बनाउँछु, तेरो परिवारको कुनैलाई पनि बाँच्न दिन्न भनेर भन्नेको कारणले मेरी छोरी काठमाडौँमा पढ्दै गरेकी छोरीलाई मिडिया मार्फतबाट फलानीको चाहिँ यस्तो त्यस्तो र त्यो उसमा पढ्छ भनेर झुटो कपोल कल्पित आरोप लगाएर चाहिँ उसलाई पढ्न जानबाटसम्म वञ्चित गरेको छ। यो बच्चामाथि भएको अन्याय, मेरो छोरीहरू भएको माथिको अन्याय पनि तपाईँहरू मिडिया सामु मैले यो कुरा उजागर गर्न चाहेँ, यो कुरा पनि तपाईँहरूले राखिदिनु होला। र अब आउँदा दिनहरूमा पनि हाम्रो परिवार पुरै असुरक्षित भएको कारणले गर्दा अब उनलाई चाहिँ अब हामीले कसरी न्याय दिलाउने, अब हामी कुन बाटोबाट हिँड्ने, हामी के गर्ने भनेर हामी नै एउटा रणभूलमा परेका छौँ र अब यस्तै नै हो हाम्रो पीडा भनेको। अब साध्य छैन, अब मैले पीडा नै पोख्त गर्ने हो भने, पीडा नै बताउने हो भने त तपाईँको यहाँ 2 दिन 3 दिन लाग्न सक्छ। अब त्यस कारणले गर्दा हाम्रो परिवारमाथि भएको यो पीडा, मेरो बुवालाई तपाईँको अब के भन्ने, अब सुगर र प्रेसर रोगी 75-76 वर्ष भएको बुवालाई पनि उनले लगाएको आरोपहरू मिडिया मार्फतबाट छताछुलो भएको छ।
बुढा बुवालाई।
मेरो परिवारभित्र लगाएका आरोपहरू मिडिया मार्फतबाट छताछुलो छ। ती आरोपहरू एउटा मात्रै पनि सत्य भएर पुष्टि गर्ने यदि हो भने म सजायको भागीदार हुन तयार छु र म फाँसीको सुलीमा पनि झुन्डिन तयार छु। उनले लगाएको आरोप एउटा मात्रै पनि पुष्टि यदि हुने हो भने होइन, रुनी र कराउने र मिडिया मार्फत गएर चाहिँ विभिन्न अरूलाई झुटा आरोप लगाएर अर्काको चरित्र हत्या गर्ने मात्रै यो लाग्ने हो भने म जसरी भए पनि मैले चाहिँ यी केसहरूमा म रोइ कराई गरेर पनि जित्छु, म यस्तो गरेर पनि जित्छु, उसो गरेर पनि जित्छु भनेर अब ऊ त्यो बाटोबाट मात्रै हिँड्ने हो भने त न्यायको लागि हामी चाहिँ कहाँ जाने भन्ने मेरो प्रश्न पनि मिडिया सामु छ।
उसले मलाई लगाएको मिथ्या आरोप, त्यो अब म्यारिटल रेपका कुराहरू आए, उसले गर्ने जुन अभद्र व्यवहारका त यो तपाईँले यतिकै छर्लङ्गै यो परिवेशमा बाहिर निस्केर त यतिको भएको थियो भने जब म एक्लै थिएँ उसले दिएको मलाई प्रेसराइज कति धेरै थियो होला, त्यो अब तपाईँहरूले महसुस गर्नुहुन्छ गर्नुहुन्न, त्यो आफ्नो पार्टमा भयो। उसले त्यो अवस्थासम्म हुँदाखेरि मैले आफूले मानसिक रूपमा एन्जाइटीका प्रब्लमहरूदेखि लिएर सबै कुराहरू मैले भोग्दै आए पनि यो मेरो मैले उसलाई लिएर आएको हिसाबले मैले सहनुपर्छ, उसलाई राम्रो गर्नुपर्छ भन्दै जाँदै जाँदाखेरि उसले मेरो ड्याडीलाई लगाएका आरोप, मेरो अङ्कललाई लगाएको आरोप, आज मेरो अङ्कलले उहाँ भोगिराख्नु भएको छ, त्यो नभएको झुटा कुराहरूले भोगिराख्नु भएको छ। उसले सुरुमा मेरो ड्याडीलाई तेरो ड्याडीले चाहिँ मेरो ड्याडी र अङ्कलसँग सुत्न नपाएर चाहिँ तैँले डिभोर्स गरेको होइन भने जस्तो कुराहरू एउटा ल्याएको बुढीले त्यस्तो शब्दहरू गर्छ भने त्यो बुढीलाई घरमा ल्याएर घरमा राखेर उसलाई चाहिँ संरक्षण गरेर उसको हो मैले उसलाई अधिकार दिनुपर्ने, मैले ड्याडीहरूलाई उसलाई दिनुपर्ने अधिकार हामी सबै दिन चाहन्छौँ।
नरो छोरी, नरो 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 नरो।
उसलाई कति के चाहिन्छ, कस्तो हुन्छ सबै कुरा मैले अदालतमा पनि यो त त्यत्तिकै सम्पत्ति नदिँदा पनि हुने कुरा रहेछ तपाईँको यस्तो मानसिक रूपमा हुँदाखेरि उसले पाउने, ऊ आएको छ, यो घरको मेम्बर हो, उसको पनि हक उसलाई हुने हामी दिन तयार छौँ भनेर त्यसरी त्यो हिसाबले पोजिटिभ रूपमा गइरहेछ। हामी कानुनको बाटोमा आएको छौँ। उसँग मैले झगडा गरेर कहिले पनि उसँग मेरो झगडा भनौँ न, मैले मेन्टल रूपमा मैले जति ट्रेडर गरे भए पनि प्रब्लम भए पनि मैले उसँग झगडा पर्थ्यो, परिरहेको हुन्थ्यो। तर जुन अन्तिम अवस्था भएपछि मैले यो डिभोर्स चाहिँ गर्नु नै पर्ने भयो भनेर मैले डिभोर्स हालेर प्रक्रिया अनुसार उसका ती टर्चरका मेसेजहरू, उसले मेरा मम्मीप्रति, मेरा बहिनीहरूसँग नाम जोड्ने त्यो कुन लेभलको प्रब्लम भयो होला मलाई आफूलाई मेन्टल रूपमा पनि सुसाइड कमिटेड गर्ने कुराहरूदेखि लिएर मैले यति धेरै प्रब्लम फेस हुन मेरो कारणले भएको केस हो।
ओहो, ल ल, म भोलि आउँछु, भोलि आएर गरिदिन्छु नि। म भोलि आएर म भोलि आउँछु।
तर मैले आफूले नै ऊ भएको भएर चाहिँ म आफू स्ट्रङ भएर जाँदा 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 यो अवस्थासम्म उसले अब धेरै प्रब्लम हुन्छ मेरो फ्यामिलीलाई लाग्यो, मेरो हजुरबालाई चाहिँ अब कोही मान्छे प्रेग्नेन्ट हुँदा त बुढालाई थाहा हुन्छ नि त, तर उसले चाहिँ कस्तो भने झुटा कुराहरू, अब म चाहिँ बच्चै हुन सक्दैन मेरो भनेर प्रचार गरिरहेछ। अब के उसको चाहिँ बच्चालाई चाहिँ मार्यो, बच्चालाई चाहिँ बहिनी र उसले चाहिँ हात बाँधेर औषधि खुवायो, त्यस्ता कुराहरू जस्ता झुटा कुराहरू जो कुराहरू गर्दाखेरि सोसाइटीले चाहिँ ओहो बिचरा भन्ने हिसाबले उसले जुन कुराहरू भनिरहेछ, यो कुराहरूले मेरो परिवारले पाएको दुःख, मेरो अङ्कलले अहिले भोगिराख्नु भएको घटनाहरू तपाईँहरूलाई पनि थाहा भइरहेको कुरा हो। अब यस्तो छ, अब आजको घटनामा चाहिँ म त्यतिकै बसिराखेकै थिएँ, हामी आफ्नै आफ्नै काममा त्यो आउँछ भनेको आएको भन्ने मलाई त्यो केही पनि उही थाहा पनि थिएन। म आफ्नो हिसाबले त्यही अब हामी चिसो खाएर बसिरहेको थियौँ, उता मेडिकलको दिदीहरू हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। त्यतिकैमा ऊ सुई सुई आएर मलाई झ्यामझ्याम दुई झापड हाने। अब हानेपछि म आफ्नै आफ्नै उसमा भएको भएर उसले हानेपछि मैले के भएर तैँले मलाई यो गरेस्, किन आएको त यहाँ भन्न भनेपछि उसले चाहिँ तँ बहिनीहरूसँग बसेको रहेछस् र मलाई इग्नोर गरिरहेको रहेछस्, त बहिनीहरूसँग बस्दो रहेछस् अनि इग्नोर गरे होइन तैँले भनेर मलाई अपशब्दहरू बोलेपछि अनि त्यसपछि मम्मीहरू आउनुभयो छुट्याउनलाई। उसले यस्तो यो घटना पहिला पनि उसले मलाई उसले चाहिँ केसम्म पनि भन्छ भने तँलाई पनि मार्छु म पनि मर्छु होला, उसको लाइफ उसलाई प्यारो छैन होला, तर हामीले त मेरो परिवार भन्न म बसिरहेको छु, मेरो मभन्दा मुनिको भाइ बहिनीहरूको मसँग दायित्व छ। उसले।
फिल्म जसरी गरेर चाहिँ यसलाई गएर दुई झापु हानेर उ गरेपछि नगर, नहिर्का, किन हिर्काउन आएको त भनेर मैले यसरी छुट्याउन लाउँदाखेरि मेरो पोते चुनाइदिएर पहिला चाहिँ छोरालाई गएर झम्टेको हो।
पहिला चाहिँ छोरालाई पिट्यो।
त्यसपछि चाहिँ अनि म झम्टेर म छोरालाई छुट्याउन जाँदाखेरि मेरो पोते चुडाइदिएर ऊ गरेको हो, पोते चुडाइदिएर अनि त्यहाँबाट मलाई यहाँ एक ढ्याम यहाँ हानी। अनि नानी मलाई छुट्याउन जाँदाखेरि नानीलाई चाहिँ गएर चाहिँ नानीलाई चाहिँ चस्मा बङ्ग्याइदिएर ऊ आँखै एउटा एकपट्टिको रातो। पढेर डक्टरहरू डक्टरनीहरू सबैजना आएर चिसो खाइराखेका थियौँ। खाइराखेको बेलामा चाहिँ उसले चाहिँ आएर एक्कासी मेरो छोरालाई चलेर लडाइदिन्, दुई थप्पर हानिन्। अनि हानिसकेपछि मैले छुट्याउन भनेर गएँ, मेरो पोते चुडाइदिन् अनि यो कुर्ता च्याप्दिन्। त्यहाँ पोते चुडाइदिएर अहिले मैले कुर्ता फेरेर आएँ। कुर्ता अनि त्यसपछि अनि छोरी गइन्, छोरी मलाई छुट्याउन भनेर छोरी गइन्, छोरीलाई चस्मा बङ्ग्याइदिएर गालामा चड्कन लगाइदिन्। अनि त्यस्तो हुँदा हुँदै अनि ऊ चाहिँ त्यत्तिकै आफै बिहोस भएर ढल्दिन्, उसले एक्टिङ गरिदिन्। अब हामी चाहिँ अब के भयो भनेर पानी पनि खुवाइदियौँ, पानी पनि हालिदियौँ, नानीले लगेर पानी हालिदिए। त्यति गरिसकेपछि अनि प्रहरीहरू बहिनीहरू जानुभयो। अनि उहाँहरूले चाहिँ गएर बोलाएपछि उठाएपछि उहाँले आँखा हेर्नुभयो। अनि आँखा हेरेर उहाँहरूले उठाएर उहाँलाई लानुभयो।
व्यवसायी उहाँहरू आफ्नो आफ्नो काम गरिराख्नु भएको थियो, गाडीहरू लोड गरिराख्नु भएको थियो। हामी चाहिँ होटलमा काम गरिरहेका थियौँ। एक्कासी अलिअलि आवाज आयो। के को आवाज आयो भन्दाखेरि त्यहाँ गएर चाहिँ केमा आइन् त्यो चाहिँ थाहा भएन, मैले देखिनँ। आएर चाहिँ सिधै प्रदीप कठायतलाई चाहिँ उसले भट्टाभट्टी दुई चार झापो हानेको हामीले देख्यौँ। त्यसपछि उसको आफ्नै मम्मीलाई यस्तो छातीमा हानेको नि हामीले देख्यौँ। त्यसपछि बहिनीलाई यसरी के गर्दा हुत्याउँदा आँखाको छेउमा चस्मा शुद्ध भाँचेको अथवा अलिकति आँखामा चाहिँ रातो जमेको छ उसको हातले लाग्दाखेरि। अनि त्यति गर्दा गर्दै त्यहाँ चाहिँ एकदमै हमला भयो। सबैजना चाहिँ यता तानातान यताउता उसलाई जगाउने के गर्ने गर्दा गर्दै ऊ चाहिँ एकैछिनमा भ्याट्ट ढलिसकेपछि सुरक्षाकर्मीहरू साथीहरू सबैजना आएर उहाँलाई पानी सानी छम्काएर उठाएर एकछिन राखेर अनि उहाँलाई चाहिँ सुरक्षाकर्मीको गाडीमा हालेर हस्पिटलतिर लगेको चाहिँ हामीले देख्यौँ।